こんにちは、皆さん。今日はみんなの日本語第6課の単語を勉強したいですね。नमस्ते तपाईहरु सबैजनालाई। आज चाहिँ हामी मिन्ना नो निहोङ्गोको लेसन 6 को भोक्याबुलरीहरू चाहिँ पढ्नेछौँ है त।今日もよろしくお願いします。じゃあ始めましょう。आजको हाम्रो पहिलो भोक्याबुलरी छ ताबेमास। ताबेमास भनेको चाहिँ है खानु, खानुलाई चाहिँ ताबेमास भन्छ है त। इङ्ग्लिसमा इट। ताबेमास भनेको खानु। त्यसै गरी अर्को भोक्याबुलरी छ नोमिमास। नोमिमास भनेको चाहिँ है त पिउनु, पिउनुलाई चाहिँ नोमिमास भन्छ है त, नोमिमास। अर्को चाहिँ हाम्रो सुइमास। सुइमास भनेको चाहिँ है तान्नु क्या, जस्तै अब चुरोट पिउनु है अथवा चुरोट तान्नु। जस्तै एक्जाम्पलमा दिएको छ हेर्नुहोस् त, ताबाको हो सुइमास, यो भनेको चुरोट तान्नु अथवा चुरोट पिउनु है त, चुरोट धुम्रपान गर्नु। सुइमास भनेको तान्नु अथवा चुरोटहरू तान्नु भयो। ताबाको सुइमास भनेको चाहिँ चुरोट धुम्रपान गर्नु है त, चुरोट पिउनु भन्न खोजेको क्या। अर्को चाहिँ हाम्रो मिमास। मिमास भनेको चाहिँ हेर्नु है त, सी, लुक एट, वा हेर्नुलाई चाहिँ मिमास भन्छ। त्यसै गरी अर्को छ हाम्रो किकिमास। किकिमास भनेको चाहिँ सुन्नु है त, here, listen, सुन्नुलाई चाहिँ किकिमास भन्छ। अर्को छ हाम्रो योमिमास। योमिमास भनेको चाहिँ पढ्नु, रिड, पढ्नुलाई चाहिँ योमिमास भन्छ। त्यसै गरी अर्को छ हाम्रो खाकिमास। खाकिमास भनेको चाहिँ लेख्नु है त, राइट, ड्र, पेन्ट, लेख्नु, चित्रहरू कोर्नु, लेख्नु कोर्नुलाई चाहिँ खाकिमास भन्छ। अब त्यसै गरी हामी अर्को भोक्याबुलरीतर्फ जाउँ। हाम्रो अर्को भोक्याबुलरी छ खाइमास। खाइमास भनेको चाहिँ खरिद गर्नु है, किन्नु क्या, किन्नु अथवा खरिद गर्नुलाई चाहिँ खाइमास भन्छ। त्यसै गरी अर्को छ हाम्रो तोरीमास। तोरीमास भनेको चाहिँ लिनु, टेक है, अ फोटोग्राफ है, फोटो सोटो खिच्नु क्या, फोटोहरू खिच्नुलाई चाहिँ तोरीमास भन्छ है। जस्तै अब हामीलाई यहाँ इक्जाम्पल दिएको छ हेर्नुहोस् त, स्यासिङ हो तोरीमास है। स्यासिङ हो तोरीमास भनेको चाहिँ तस्बिर खिच्नु अथवा फोटो खिच्नु। स्यासिङ भनेको चाहिँ है फोटो हो क्या, स्यासिङ हो तोरीमास भनेको फोटो खिच्नु है, तस्बिर खिच्नु। त्यसै गरी अर्को छ हाम्रो सिमास। सिमास भनेको चाहिँ गर्नु, गर्नुलाई चाहिँ सिमास भन्छ है त। केही कुरा गर्नु, काम गर्नु, अध्ययन गर्नु, सिमास भनेको गर्नु। त्यसै गरी अर्को छ हाम्रो आइमास। आइमास भनेको चाहिँ भेट्नु है त, मिट, भेट्नुलाई चाहिँ आइमास भन्छ। आइमास भनेको भेट्नु है। जस्तै हामीले इक्जाम्पल दिएको छ हेर्नुहोस् त, तोमोदाची हो आइमास। तोमोदाची हो आइमास भनेको चाहिँ साथीलाई भेट्नु है त। तोमोदाची भनेको चाहिँ साथी हो नि त हैन। तोमोदाची ओ आइमास भनेको चाहिँ साथी भेट्नु, साथीलाई भेट्नु। त्यसै गरी अर्को छ हाम्रो गोहान। गोहान भनेको चाहिँ खाना क्या है, पकाएको खाना, अ मिल, कुक्ड राइस, खाना, पकाएको खानालाई चाहिँ गोहान भन्छ। त्यसै गरी अर्को छ हाम्रो आशा गोहान। आशा गोहान भनेको चाहिँ नास्ता है, ब्रेकफास्ट, बिहानको खाजालाई चाहिँ आशा गोहान भन्छ है त। बिहानको खाजालाई आशा गोहान भन्छ। त्यसै गरी हाम्रो अर्को भोक्याबुलरी रहेको छ हिरुगोहान। हिरुगोहान भनेको चाहिँ है लन्च, दिउँसोको खाना, दिउँसो खाने खानालाई चाहिँ हिरुगोहान भन्छ है त। जापानमा चाहिँ मेनली चाहिँ 12 बजीतिर चाहिँ हिरुगोहान खान्छ है। 12 बजीतिर चाहिँ दिउँसोको खाना खान्छ। दिउँसो खाने खानालाई चाहिँ हिरुगोहान भन्छ है त। लन्चलाई चाहिँ हिरुगोहान भन्छ। त्यसै गरी हाम्रो अर्को छ बाङगोहान। बाङगोहान भनेको चाहिँ बेलुकाको खाना है त, डिनर, साँझ खाने खानालाई चाहिँ बाङगोहान भन्छ। त्यसै गरी अर्को छ हाम्रो पान। पान भनेको चाहिँ ब्रेड है त, रोटी अथवा पाउरोटी, पाउरोटीलाई चाहिँ पान भन्छ है त। त्यसै गरी अर्को छ हाम्रो तामागो। तामागो भनेको चाहिँ अन्डा है त, अन्डालाई चाहिँ तामागो भन्छ है त। अन्डा भनेको तामागो, तामागो भनेको अन्डा है त। त्यसै गरी अर्को छ हाम्रो निकु। निकु भनेको चाहिँ मासु है, मासुलाई चाहिँ निकु भन्छ है त, मासुलाई चाहिँ निकु भन्छ। अर्को छ हाम्रो साकाना। साकाना भनेको चाहिँ माछा है, माछालाई चाहिँ साकाना भन्छ है त, साकाना। त्यसै गरी अर्को छ हाम्रो यासाई। यासाई भनेको चाहिँ है भेजिटेबल्स है, साग सब्जीलाई चाहिँ यासाई भन्छ है त। साग सब्जी भेजिटेबल्सहरूलाई चाहिँ यासाई भन्छ। त्यसै गरी अर्को छ हाम्रो कुदामोनो। खुदामोनो भनेको चाहिँ फलफुल है त, फलफुललाई चाहिँ कुदामोनो भन्छ है त, फलफुललाई कुदामोनो भन्छ। त्यसै गरी अर्को छ हाम्रो मिजु। मिजु भनेको चाहिँ पानी, पानीलाई चाहिँ मिजु भन्छ है, मिजु भनेको पानी। त्यसै गरी हामी अर्को भोक्याबुलरीतर्फ जाउँ। हाम्रो अर्को भोक्याबुलरी छ ओचा। ओच्या भनेको चाहिँ ग्रिन टी है, ग्रिन टीलाई ओच्या भन्छ है। तपाईहरुले पनि खानु भएको छ होला हैन है, ग्रिन टी तितो तितो हुन्छ नि है। ओच्या भनेको ग्रिन टी है, ग्रिन टीलाई ओच्या भन्छ।
त्यसै गरी अर्को छ हाम्रो कोच्या। कोच्या भनेको चाहिँ ब्ल्याक टी है त। ब्ल्याक टीलाई चाहिँ कोच्या भन्छ है त। कालो चियालाई चाहिँ कोच्या भन्छ। त्यसै गरी अर्को छ हाम्रो ग्युन्यु। ग्युन्यु भनेको चाहिँ गाईको दुध। गाईको दुधलाई चाहिँ ग्युन्यु भन्छ। ग्यु भनेको गाई हो नि त है, त्यही भएर ग्युन्यु भनेको चाहिँ गाईको दुध है, काउ मिल्क। त्यसै गरी अर्को छ हाम्रो मिरुकु। मिरुकु भनेको चाहिँ दुध है, काताकानामा लेखेको छ। अब दुध भनेपछि अब जेको दुध पनि पर्यो, भैँसीको दुध है, बाख्राको दुध, गाईको दुध है, सबै चाहिँ मिरुकुमा पर्छ। त्यसै गरी अर्को छ हाम्रो ज्युसु। ज्युसु भनेको चाहिँ जुस है त, जुसलाई चाहिँ ज्युसु भन्छ। ज्युसु भनेको चाहिँ जुस। त्यसै गरी अर्को छ बिरु। बिरु भनेको चाहिँ बियर है, बियरलाई चाहिँ बिरु भन्छ। त्यसै गरी अर्को छ हाम्रो साके अथवा ओसाके है। साके अथवा ओसाके भनेको चाहिँ रक्सी है, रक्सीलाई चाहिँ ओसाके भन्छ है। यसमा सबै पर्छ ओसाकेमा, the beer, wine, whisky, brandy सबै पर्छ है त। ओसाके भनेको अल्कोहल के है, मादक पदार्थलाई चाहिँ ओसाके भन्छ। त्यसै गरी अर्को छ हाम्रो भिडियो। भिडियो भनेको चाहिँ भिडियो है, भिडियोलाई चाहिँ भिडियो भन्छ। त्यसै गरी अर्को छ एगा। एगा भनेको चाहिँ चलचित्र, फिल्म, मुभी है, फिल्मलाई चाहिँ एगा भन्छ है त, याद गर्नुहोस्। त्यसै गरी अब हामी अर्को भोक्याबुलरीतर्फ जाउँ। हाम्रो अर्को भोक्याबुलरी छ तेगामी। तेगामी भनेको चाहिँ है लेटर है, पत्र, चिठीलाई चाहिँ तेगामी भन्छ है त। चिठी अथवा पत्र भनेको तेगामी। त्यसै गरी अर्को छ रेपोतो। रेपोतो भनेको चाहिँ रिपोर्ट के, प्रतिवेदन। रिपोर्ट लेखेर तपाईँले बुझाउनुहुन्छ नि, हो त्यसलाई चाहिँ रेपोतो भन्छ है त। अर्को छ हाम्रो स्यासिङ। स्यासिङ भनेको चाहिँ फोटो है त, तस्बिरलाई चाहिँ स्यासिङ भन्छ है त। फोटो अथवा तस्बिरलाई चाहिँ स्यासिङ भन्छ। अर्को छ मिसे। मिसे भनेको चाहिँ दोकान अथवा पसल है त, स्टोर, सप, दोकान पसललाई चाहिँ मिसे भन्छ। अर्को छ रेस्टुरान। रेस्टुरान भनेको चाहिँ रेस्टुरेन्ट है त, रेस्टुरेन्टलाई चाहिँ रेस्टुरान भन्छ है काताकानामा। अर्को छ निवा। निवा भनेको चाहिँ बगैँचा है, गार्डनलाई चाहिँ निवा भन्छ, बगैँचालाई चाहिँ गार्डन भन्छ है त। अर्को छ हाम्रो सिकुदाई। सिकुदाई भनेको चाहिँ होमवर्क है त, होमवर्कलाई चाहिँ सिकुदाई भन्छ है। सिकुदाई भनेको होमवर्क। हेर्नुहोस् त यता, सिकुदाई ओ सिमास। सिकुदाई ओ सिमास भनेको चाहिँ होमवर्क गर्नु है त। होमवर्क गर्नुलाई चाहिँ सिकुदाई ओ सिमास भयो नि त। सिकुदाई भनेको होमवर्क भयो, सिमास भनेको गर्नु भयो नि त। त्यही भएर सिकुदाई ओ सिमास भनेको होमवर्क गर्नु। अर्को छ तेनिसु। तेनिसु भनेको टेनिस है, टेनिसलाई चाहिँ तेनिसु भन्छ। अब हामी अर्को भोक्याबुलरीतर्फ जाउँ। हाम्रो अर्को भोक्याबुलरी छ है, सुरुमा छ साक्का। साक्का भनेको फुटबल है त, सक्कर अथवा फुटबल है, फुटबललाई चाहिँ साक्का भन्छ। हेर्नुहोस् त यता, साक्का ओ सिमास। साक्का ओ सिमास भनेको फुटबल खेल्नु, फुटबल खेल्नुलाई चाहिँ साक्का ओ सिमास। स्पोर्ट्सहरू चाहिँ सबै सिमास हुन्छ क्या, जस्तै हेर्नुहोस् त, सिमास भनेको त भन्नुपर्दा गर्नु भन्ने अर्थ लाग्छ, तर फुटबलहरू खेल्नु, स्पोर्ट्सहरू खेल्नुलाई चाहिँ स्पोर्ट्स ओ सिमास है। जस्तै साक्का ओ सिमास, भलिबल ओ सिमास, क्रिकेट ओ सिमास, टेनिस ओ सिमास है। स्पोर्ट्सहरू चाहिँ सबै सिमास हुन्छ है त। अर्को छ हाम्रो हानामी। हानामी भनेको चाहिँ है चेरी फुल हेर्ने उत्सव। तपाईँको जापानको नेसनल फ्लावर चाहिँ साकुरा हो के, चेरी फुल। यो तपाईँको सिगाचुतिर चाहिँ सबैजना चाहिँ हानामी फुलेपछि चाहिँ, चेरी फुलेपछि चाहिँ, चेरी फुल फुलेपछि चाहिँ सबैजना त्यो चेरी फुलको रुखको मुनि बसेर चाहिँ सबैजना पिकनिकहरू मनाउने, रमाइलो गर्ने गर्छन्। त्यसलाई चाहिँ हानामी भन्छ है त। फुलहरू हेर्ने, राम्रो दृश्यहरू हेर्ने, पिकनिक गर्ने, रमाइलो गर्नुलाई चाहिँ हानामी भन्छ के हैन, हानामी। यहाँ दिएको छ हेर्नुहोस् त, हानामी ओ सिमास भनेको चेरी फुल हेर्न जानु है त। फुल फुलेपछि चाहिँ त्यो चेरी फुलको रुखको तलतिर बसेर गुन्द्री सुन्द्री ओछ्याएर पिकनिक गर्ने, पार्टी गर्ने, रमाइलो गर्नुलाई चाहिँ हानामी ओ सिमास भन्छ। अर्को चाहिँ हाम्रो नानी। नानी भनेको चाहिँ के भनेको हैन, वाट, के अथवा वाट भन्नुलाई चाहिँ नानी भन्छ है त। अर्को चाहिँ हाम्रो इस्योनी। इस्योनी भनेको चाहिँ सँगै भनेको के है, सँगै भन्नु पर्यो भने चाहिँ इस्योनी भन्नु पर्यो। अर्को चाहिँ हाम्रो चोत्तो। चोत्तो भनेको चाहिँ एकछिन, अलिकति, थोरै भनेको है। एकछिन, अलिकति, थोरै भन्नु पर्यो भने चाहिँ चोत्तो भन्नु पर्यो। अर्को चाहिँ हाम्रो इचुमो। इचुमो भनेको चाहिँ सधैँ भनेको, अलवेज अथवा युजली भन्न खोजेको है त। इचुमो भनेको सधैँ।
अलवेज अथवा युजली भन्न खोजेको। अर्को चाहिँ हाम्रो तोकिदोकी। तोकिदोकी भनेको चाहिँ कहिलेकाहीँ है, समटाइम्स भन्न खोजेको क्या है। रक्सी पिउनुहुन्छ भन्यो भने चाहिँ कहिलेकाहीँ पिउँछु, तोकिदोकी नोमिमास भनेर भन्नु पर्यो है। त्यही भएर तोकिदोकी भनेको चाहिँ कहिलेकाहीँ है त, समटाइम्स। अब हामी अर्को भोक्याबुलरीतर्फ जाउँ। त्यसै गरी अर्को चाहिँ हाम्रो सोरेकारा। सोरेकारा भनेको चाहिँ त्यसपछि भन्न खोजेको के है। जस्तै इक्जाम्पलको लागि आज म बिहान 6 बजे उठेँ, त्यसपछि खाजा खाएर स्कुल गएँ, त्यस्तो खालको सेन्टेन्सहरू बनाउने बेलामा चाहिँ प्रयोग गरिन्छ है त सोरेकारा। अर्को चाहिँ हाम्रो ए। ए भनेको चाहिँ हाई भनेको, ए भनेको हाई भनेको है, ए भनेको यस हो भन्न खोजेको। अर्को चाहिँ हाम्रो यी देशने। यी देशने भनेको त्यो राम्रो हो अथवा ठिक हो भन्न खोजेको, that's good भन्न खोजेको है त। यी देशने भनेको ठिक हो अथवा ठिक छ, राम्रो हो भन्न खोजेको है त। अर्को चाहिँ हाम्रो वाकारिमास्ता। वाकारिमास्ता भनेको चाहिँ मैले बुझेँ, I understand भन्न खोजेको है त। मैले बुझेँ भन्नु पर्यो भने चाहिँ वाकारिमास्ता भन्नु पर्यो है त। अर्को चाहिँ हाम्रो नान्देस्का। नान्देस्का भनेको चाहिँ के भन्नुभएको अथवा के हो भन्न खोजेको के है। तपाईँलाई कसैले बोलाउनु भयो अथवा केही सोध्नुभयो भन्ने बेलामा तपाईँले नान्देस्का भनेर भन्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ के हो अथवा के भन्नुभएको भन्ने अर्थ लाग्छ है त। त्यसै गरी अर्को चाहिँ हाम्रो ज्या मातासिता। ज्या मातासिता भनेको चाहिँ भोलि भेटौँला भनेको के, सी you tomorrow. स्कुलमा पढ्नुहुन्छ, क्लास सकिसकेपछि घर फर्किने बेलामा ज्या मातासिता, सी you tomorrow, भोलि भेटौँला भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यही भएर तपाईँले चाहिँ यो वर्ड मिनिङहरू चाहिँ सबै राम्रोसँग याद गर्नु होला है त। लेसन पढ्नुभन्दा अगाडि सबै भोकाबुलरी याद गऱ्यो भने चाहिँ तपाईँलाई चाहिँ ग्रामर बुझ्न चाहिँ सजिलो हुन्छ। त्यही भएर मेहनत गर्नुहोस्, पढ्नुहोस् है, राम्रोसँग याद गर्नु होला। त्यति भन्दै है आजको भिडियो चाहिँ यति नै छ। यदि तपाईँलाई चाहिँ मेरो भिडियोहरू चाहिँ हेल्पफुल भइरहेछ भने चाहिँ प्लिज है त भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि त्यसपछि च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है त। त्यति भन्दै आजको लागि यति नै छ। अब हामी लेसन 7 को भोक्याबुलरी पढ्ने बेलामा चाहिँ भेट्नेछौँ है त। क्यो वा आरिगातो गोजाइमासिता।